म धन्यवाद दिन चाहन्छु। केही मात्रामा भए पनि उहाँहरूले एउटा सङ्घ संस्थालाई बचाइराख्ने काम गर्नुभएको छ। संस्थाका मार्फत हजुरहरूसँग भेट हुने कुरा भन्न पाउने, उहाँको कुरा सुन्न पाउने अवसर दिलाइदिनु भएको छ। त्यसका लागि म नगरपालिकाको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। हुन त म पूर्वी चौकीकै मान्छे हुँ हेर्नुहोस्, तर मलाई पूर्वी चौकीको केही थाहा नै यहाँनिर केही पनि नै, कार्यक्रम हुन्छन् कि नै हुना कि योजना छन् कि को अध्यक्ष छन् को उपाध्यक्ष कति वडा छन्, मलाई त्यही केही थाहा छैन। म त बिसर्गे उहाँको हो कि दिपाई सिलगढी नगरपालिकाकी मान्छे हुँ भन्नुभयो। नै साँच्ची हो, मैले अहिलेसम्म उहाँको एक बैठकमा पनि गएको छैन, एक कार्यक्रममा पनि गएको छैन। किनकि उनी बोलाउन के पो छ, भाउ टाढा मान्यो, भाउ यहाँ गइहाल्यो भनी मान्यो। त्यसैले म एकदमै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। यहाँको कर्मचारीज्यूहरू माया गर्नुहुन्छ, वडाध्यक्षज्यू माया गर्नुहुन्छ, मेरो साहब त झन् अब भइगयो, उनीहरू त बहिनी भइगयो, म माइत पनि यहीँ हुनाले झन् एकदमै नजिक छु। त्यसैले जति यो दिपाई सिलगढी नगरपालिकामा कार्यक्रम भएका छन् त्यस्ता कार्यक्रम अरू पालिकामा पनि भइदिएको भएपछि अलिकति केही गाउँबाट पनि आउटपुट आउँथ्यो कि, केही त्यहाँबाट पनि केही परिणामका कुराहरू आउँथ्यो कि। यहाँ त प्रशासन यहीँलाई छ, जिपरका यहीँलाई छ, अदालत यहीँलाई छ, सबै कुरा वकिललाई चिन्नु भएको छ, सबै कुरा चिनाएको छ यहाँको दलितले त। गाउँमा त त्यस्तो छैन नि, प्रहरी भन्ने थाहा छैन, अदालत भन्ने थाहा छैन, प्रशासन हाम्रा मुद्दा तहाँ दिएबाट यिनलाई झेलेर जानु भन्ने पनि थाहा छैन। त्यसैले एकदमै सबै ठाउँमा गर्नुपर्ने जरुरी थियो। अब अरू ठाउँ सहयोगै छैन त कसरी जान्छन् संस्था, अब डोनरले पनि हात काटिहाल्यो। त्यसैले यो नगरपालिकालाई धन्यवाद छ। दलितका कुराहरू, समसामयिक कुराहरू चाहिँ म केही भन्दैन। त्यो दलितका ती पछाडि परेका वर्गले समाजलाई कतिको असर गरेको छ भन्ने सबैलाई थाहा छ। त्यसका लागि सबै लाग्नुहुनेछ। हामी दलित साथीभाइहरू मात्रै नभइकन त्यो असर परेको कुरालाई त सबैले त्यसलाई त पछि त नम्बर घट्यो हो क्या त, त उसलाई छाडिदिउँ, त्यो बस्तीलाई छाडिदिउँ, त्यो समुदायलाई छाडिदिउँ भने त नगरपालिकाको नम्बर घट्यो, नम्बर त बढाउनु पर्यो, कार्य सम्पादनमा लैजानु पर्यो। त्यसैले त्यहाँको दलितका महिलाका समस्याहरू त्यो एउटा समुदायको समस्या, एउटा जातको, एउटा धर्मको मात्र नभइकन सिङ्गो समाजको त्यो समस्या हो भनेर तपाईँहरू लाग्नु भएको छ, लागिराख्नु भएको छ। र अर्को कुरा के पनि मैले बुझेँ भने दलितको सवालमा त अलिकति ऊ छ होइन, महिलाकोहरूमा पनि यो दलितहरूको मैले के भने धेरै कार्यक्रममा दिपाई सिलगढीको म धेरै ठाउँमा गएको छु हेर्नु, धेरै तालिमहरूमा गएको छु, समापन उद्घाटनमा गएको छु, धेरै ठाउँमा थुप्रै कार्यक्रम दिनुभएको छ। तर तिन कार्यक्रम अहिलेसम्म लागू भएका छन् कि नै, एकतिर त्यहीतिर पनि फर्किने हो कि दुना टप्परीका दिउँ। अस्ति त्यो घटालमा गयो मेरो साहब, म पोहोर साल लिएर आउँ रे, अहिले साल आइहाल्छु छु कार्यक्रममा भन्यो। ऊ पोहोर साल गरे आउने त नुमाई दुना टपरी बनाएबाट बेचिया छौ कि खालि अहिले साल आया हो? अलि दुःख त लाग्छ, सरकारी मात्र गाली दिएबाट कहीँ हुने हो? दिदीबहिनीहरूले जति तुम आया छौ कि नै, बरु सरकारकी के सहयोग माग्देऊ, टिनको एक घर बनाए माग्देऊ, केही अलिकति पैसा माग्देऊ कि साला पार्टी मान्छे चाहिने हुन् कि तिमीलाई के चाहिने हुन्, तर गरिदियो दिदीबहिनीहरू, गरिदियो, काम गरिदियो, हामी आज सहयोग गर्ला। त्यो तालिमै मात्र आएर अहिले आछ तालिम, अर्का वर्ष आया भने तालिम अहिले आछ नै आयो भने तुन्ने के दियो भनिदिने लौ तसो कहीँ हुने हो। त्यसैले लडागडामा त्यो होजियारी त्यो पूर्वी चौकीमा पनि दिया, त्यो होजियारी कहाँ अब खया लागेर कहाँ अब पढायो, 3 लाख रुपियाँ हालेबाट एक मेसिन किन्नु पर्ने सरकारले, त्यो कहाँ भएर आउने, अब तसोरीबाट ल कहीँ हुने हो। त्यसैले अलिकति तिनीहरू गरेका तालिमका तिनीहरू पैसा लगानी गरेका हुने चाहिँ तिनीहरू पनि अलिकति आइदियो भने सरकारलाई सजिलो हुन्थ्यो। त्यसै अब दलित समुदायहरूसँग पनि आरएनका कुराहरू ती पनि व्यावसायिक रूपमा गरिदिँदाखेरि चाहिँ केही न केही आउँथ्यो। अरू सरकारले गर्नुपर्ने सहयोगका कुराहरू अघि चन्द्रा बहिनीले पनि भन्यो, काहीँ शैक्षिक रूपमा अनुदान छात्रावृत्ति दिने कुराहरू, काहीँ स्वास्थ्यमा बिमा गर्ने कुराहरू, त्यस्ता अलिकति ठुला ठुला कुराहरू चाहिँ नीतिमा उहाँहरूको कार्यविधिमा आएर जनताले सेवा पाउने हो भने त्यो कुरा चाहिँ राम्रो छ। अरू दुःखका कुराहरू गर्ने हो भने धेरै छन्। त्यो समाजमा दलितले मात्रै आवाज उठाउनु भने त्यो समाजलाई त्यो वर्गले कतिको असर पुगेको छ, त्यो असरलाई चाहिँ तपाईँहरू लागेर सबै लागेर हामी अगाडि बढाउँ भन्दै उहाँहरूलाई ढिला पनि छ भन्दै यो कार्यक्रमको एकदम सफलताको शुभकामना दिन चाहन्छु। मेरो साहब त अब अगाडि बढ्ने मान्छे हुन्, उनलाई अब ठुलो नेता भएको देख्न पाऊँ होइन, आशीर्वाद लाग्दै हो त मेरो साहब, सबैको आशीर्वाद, महिलाको आशीर्वादै लाग्दै, दलित समुदायको आशीर्वादै लाग्दै, त्यसो लागेर ठुला नेता भएको देख्न पाऊँ भन्दै यो कार्यक्रम उत्तर उत्तर प्रगतिको कामना होस्, अझै सहयोग गर्ने मन होइजाऊ भन्दै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद समन्वय समिति उपप्रमुखज्यू।
छोटो मिठो एकदम।
गाउँले ठाउँ नआउँदा जे भयो।
नै राम्रो हो नि त्यो भाषा त
यसमा दलित समुदायको यो समस्या छ, त्यो समस्या छ भनिराख्ने भन्दा पनि यो जगजाहेर नै छ र हामी चाहिँ सबै मिलेर यसलाई चाहिँ अन्त्य गर्न सक्छौँ।
राम्रो।
सबैलाई चाहिँ जानकारी भएको कुरा हो। कसरी एउटा समुदाय पछाडि पर्ने र अर्को समुदाय चाहिँ अगाडि बढ्ने हुँदै गर्दाखेरि यो समाजको चाहिँ समतामूलक विकासमा चाहिँ असर परेको छ भन्ने हिसाबले आफ्नो मन्तव्य राखेर जानुभएको छ।
दिदीको विशेष निकाल्नु पऱ्यो।
र म यहाँलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु, हाम्रो यो चेतना खबरबाट, अठोट खबरबाट यो कार्यक्रम लाइभ भइरहेको छ। अघिदेखि नै यो यहाँलाई मैले जानकारी गराउन चाहेँ र यसका लागि हाम्रो डिएस सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र।